टिकापुरको जमिन तपाईँहरू आफै गएर हेर्न जानुहोस्, 50,000मा किने हो, त्यो सबै त्यसको रिपोर्ट पनि गरिसकेको छ। र मैले किनेको 52 53 सालमा हो, यो घोटाला भएको चाहिँ 68 साल हो कति पछि हो। सो त्यो कुराहरू पनि तपाईँहरू गएर हेर्नुहोस्। तपाईँहरू सबै इन्भेस्टिगेटिभ जर्नलिजम गरिरहनु भएको छ र गर्न चाहिँ म तपाईँहरूलाई प्लिज गएर हेरिदिनुहोस् भन्छु।
माटो पनि गाडिसकेको छैन, उथुल पुथुल भइरहने परम्परा नै हो यो, होइन।
हो
हिजोदेखि सारा उहाँले नै विचार गरेकै हो, उहाँलेकै परम्परा हो। उहाँले उथुल पुथुल गराउनेलाई नै उहाँले दुई हात राखेर जोखिराख्नु पनि भएको छ। को कति वेटको भन्ने उहाँलाई पनि प्रष्टै थाहा छ।
हो
उथुल पुथुल भ्रष्टाचार अन्याय अत्याचारदेखि लिएर सारा यो देशमा यस्तो कुराको अन्त्य गर्छु भन्नेलाई चाहिँ उथुल पुथुल पनि हुँदो रहेछ। अब यो सतीले सारा बेमुलुक भने जस्तो राम्रो गर्नेदेखि नसनी हो कि के हो, होइन।
हो
अब यो कुरामा उथुल पुथुल हुन्छ कि टालटुल मात्रै हुन्छ कि त्यो पनि अब समय र ऊ परिस्थिति बाँकी छ, होइन। अब अवस्था अलिकति राम्रो भएन भने पनि व्यवस्था पनि चेन्ज हुनसक्छ। यहाँ धेरै आङ्कलन गरिन्छ, धेरै कुराहरूको छन्। हेर्नुहोस्, सारा जनतालाई अन्याय अत्याचारले आज 35औँ वर्ष खेपी पनि सकेको छ, होइन। अब अहिले आएर उथुल पुथुल गराउन, अहिले आएर हाम्रो नेपाली काङ्ग्रेस, हाम्रो एमाले उहाँहरूले पनि मैले चाहिँ बुझे अनुसार भयो भने हिजोदेखिको यो रथको पाङ्रो, दुईवटा रथको पाङ्रो चाहिँ आजसम्म छुटिन नहुने। किन नहुने भन्दाखेरि एउटा 46 सालमा जनआन्दोलन सफल पारेको दुईजना सहयात्री नेपाली काङ्ग्रेस र एमाले हो। उहाँहरूले बिचबिच आयो अरूलाई मौका दिनु पनि नहुने हो। अब यो राजनीतिक तरङ्ग ओल्ला अर्को नरे पल्ला घरमा सरे, यता भाउ हुन्छ कि उता भाउ हुन्छ कि यता पाइन्छ कि उता पाइन्छ भन्ने परम्परै भएर गयो। नत्र भने हिजोदेखिको समकक्षी भनौँ या सहयात्री भनौँ देखि नाताले भन्ने हो भने उहाँहरू आजसम्म एकनासे भएर आउनुपर्ने थियो। यो बिचबिचमा कुनै पनि राजनीतिक दलले अझ ठाउँ त पाउने थिएन, उहाँहरूले मौका नदिए भए। अब यो उथुल पुथुल हुन्छ कि अब के के हुन्छ हेर्दै जाउँ न।
होइन, हिजो काङ्ग्रेससँग गिरिबन्धु र यता शेरबहादुर देउबाको पत्नीसँग जुन खालको आरोप लागेका छन् ती कुराहरू एक अर्कामा साटिएको अर्थात् रवि लामिछानेसँग चाहिँ सहकारी मुद्दा साटेको भन्ने आरोप लाग्दा लाग्दै सहकारी र गिरिबन्धु अनि यो जग्गा प्रकरण चाहिँ अलिकति नमिलेपछि सहकारीलाई चटक्कै छाडेर दुईजना एक भएका हुन् कि?
होइन, सहकारी भन्दाखेरि सहयात्रीतिर लागे, उहाँहरू मिलेर अब यसलाई फेल खुवाउनु पऱ्यो भन्नेतिर लाग्नुभयो। यहाँ भ्रष्टाचारदेखि लिएर तपाईँको यो जग्गाकादेखि लिएर दुनियाँ कुरा भुटानी शरणार्थीकोदेखि लिएर सबै कुराहरूको उहाँले तपाईँको एबा सहकारीको मान्छेहरू पनि ल्याएर कारवाही गर्छु भनेर गृहमन्त्रीले भनिराखेकै छ नि, नभनेको त होइन।
हो,
होइन, एबा अब तपाईँको के कुरा गरेर तपाईँको हिजो तपाईँको माओवादी पिरियडमा पनि अहिले प्रचण्ड प्रधानमन्त्री प्रचण्डले पनि पुरा साथ दिएर हिजो क्यान्टोनमेन्टकोदेखि लिएर सारा फाइल खोल्ने भन्ने सहमति भएको छ, नभएको कुरा होइन। यो सरकारमा बसेर अहिले ढाकछोप गरेको जस्तो अलि देखिया छैन हामी जनताले पनि। तर यही मौका फेरि अहिले ठुलो ठुला कुराहरू ठुल्ठुला माराहरूको नाम आउन थालेर जोडिन थालेपछि तपाईँको काँक्रा झाल जस्तो उसले तान्दाखेरि सबै लहरो तान्दा पहरो गइदिन्छ कि भन्न लागि नै फेरि सत्य साझेदारी गरेर दौडा दौड गरेर दही चिउरा खाएर दही चिउरे भएर भएको हो कि अब के के हुन्छ यो चाहिँ बिस्तारै हामी आम जनताले हेर्नु बाँकी छ।
असार 15 गते दही चिउरा खाने दिन पार्टीले पनि दही चिउरा खायो र यति बेला उनीहरूको नीति पनि दही चिउरे छ, यता जाने कि उता जाने, गल्ती को भन्ने कुरै थाहा छैन। आम जनतालाई चाहिँ थाहा छ, तर सबैजना गल्ती छ, कोही पनि दुधले नुहाएका चोखा छैनन् भन्ने।
होइन, चोखो त कोही पनि छैन यहाँ। हेर्नुहोस्, आम जनतालाई थाहा छ। आम जनताले पनि अबदेखि पनि जनताले पनि एउटा न्यायिक हिसाबले आफ्नो मतदान गर्नु पर्यो। एक छाक्रा एक टक्रा कसैको बकाउमा लाग्नु भएन। हामी हाम्रो देश यत्रो सुन्दर शान्त देश, यत्रो हराभरा भएको मुलुक, कृषि प्रधान देश अहिले किरा फट्याङ्ग्रा प्रधान जस्तो बनाइसक्नुभयो उहाँहरूले। उहाँहरूकै पछि लागेर अब पनि हामीले पछि लागेर हिँड्ने हो भने हामी त हेर्नुहोस् घाँटीसम्म किलकिलेसम्म आइ पनि सकेका छौँ, होइन। अब पनि हामी जनताले पनि उहाँहरूकै वाइ वाइ गर्ने, उहाँहरूकै पछि लाग्ने, हामी जे भन्यो हो हो भनेर हिँड्ने हो भने त हाम्रो पनि अब तपाईँको मरेकै जुनी भइसक्यो, होइन।
हो,
त्यो अवस्था त हामी जनताले पनि बुझ्नुपर्छ। तर अब नबोल्ने चुप लाग्ने हाम्रो होइन, राम्रो हुनु पर्यो, बोल्नु पर्यो। भोलि तपाईँको जिउँदै मर्नु छ भनेदेखि आज नबोलेर हुन्छ, मर्नु नै छ भने खुट्टै तानेर भने जस्तो त आम नेपालीले अब यो कुराको सिक्नु पर्यो, देख्नु पर्यो। मेरो भनाइ यो हो।
लामो समयदेखि तपाईँले समाजको अध्ययन पनि गर्नुभएको छ, राजनीति विश्लेषक पनि हुनुहुन्छ। अब रविले यदि सरकार छाड्यो भने तपाईँको नजरमा आम जनतालाई बुझ्ने चाहिँ ठ्याक्कैको गृहमन्त्री को बन्छन्?
होइन, ठ्याक्कैको गृहमन्त्री त हेर्नुहोस् अब यही बन्ने छ। अब तपाईँको आजसम्म बनेका गृहमन्त्रीहरूले जनताको मन जित्न सके नसके आम जनतालाई थाहा छ, त्यो तपाईँ हामीले पनि विचार गरेकै छौँ।
हो,
अब अहिले तपाईँको सब अब सहमतिमा हुने सरकार हो। अब कुन चाहिँलाई कसले गृहमन्त्री बनाउँछ, कुन चाहिँ छ आजसम्म बनेका दोहोरिने हो कि पुराना नयाँ आउने हुन् कि भर्खर मान्छे आउने हुन् कि अब नयाँ विचार र अलि जोस जाँगर भएका आए भने त यही हालत यही नै हुने होला फेरि। हेर्नुहोस्, त्यो कुरा नि गाह्रै छ।
होइन, ठ्याक्क भन्नुहोस् न, ठ्याक्कै गोपाल सर, को बन्ने हुन्छ जस्तो लाग्छ तपाईँलाई? बजारमा हल्ला चाहिँ के छ भने तपाईँको गृहमन्त्री चाहिँ अब गगन थापा बन्ने हल्ला छ, सुनिएको छ।
ठ्याक्क तपाईँलाई के लाग्छ, गृहमन्त्री गगन थापा बन्दा खुसी हुनुहुन्छ तपाईँ?
होइन, म गगन थापा बन्दा पनि म खुसी छु, जो थापा बन्दा पनि छु, रामहरि खतिवडा बने पनि म छु, जोसुकै बन मलाई केही छैन। तर जनताको आवाजलाई अहिले पनि गर्न नसकेका काम, त्यो काम हामी फत्ते गर्छौँ भन्ने खालको जुनसुकै पार्टीको बन्नुहोस्, म कुनै पार्टीको विरोधी होइन, कुनै पार्टीको म तपाईँ लबी र दही चिउरा खाएर हन्डी खाएको पनि होइन, तर जनता र देशले सुख र शान्ति पाउने काम गरिदिनु पर्यो। अन्याय अत्याचार र भ्रष्टाचारको अन्त्य हुनु पर्यो। सारा मालपोत नापी भूमि सुधारले दिउँसै डाँडै अर्का जिमी जग्गा अर्काले पास गरेर दिएको अन्त्य हुनु पर्यो। त्यो भयो भने जुनसुकै गृहमन्त्री आओस् न, म तपाईँको मनन गरिहाल्छु।
जे भए पनि तपाईँ रविको गृहमन्त्री पद चैट भयो भने खुसी हुनुहुन्छ?
खुसी त म छैन कसैको पद हेर्नुहोस्, उसले बोलेका थिए राम्रो कुरा गर्छु भनेको थियो, नराम्रो कुरा गरे भए तपाईँ र म मिलेर भोलि विरोध पनि हामी नै गर्ने हौँ होइन। रामको नि प्रशंसा हामी राम्रो पनि गर्छौँ, विरोध पनि हामी नै गर्ने हौँ। तर आज गर्छु भन्दा भन्दै उहाँले दुई चारवटा फाइल खोल्दा खोल्दै हेर्नुहोस् अहिले तुरुन्तै आएर यत्तिको दौडा दौड गरेर तपाईँको दही चिउरा खाने शुभ साहित्यमा असार 15 गते धान रोप्न जान छोडेर आफ्नो तपाईँको कलहको बिउ रोप्नु गयो जस्तो रोपेर रवि लामिछानेलाई बाइपास गर्नु राम्रो चाहिँ होइन।
हजुर हजुर।
गर्छु भन्नेलाई सबैले साथ दिनुपर्छ, चाहे दुश्मनै होस्।
अनि गर्छु गर्छु भनेर 5 वर्ष बिताउने त,
5 वर्ष खोइ बित्या
आफूमाथि लागेको आरोप मात्र मेटाउन लागेको जस्तो मात्र देखिए होइन,
होइन, आरोप मात्रै मेटाउन लागेको कुरो त हेर्नुहोस्, आफूमाथिको आरोप त जसले पनि मेटाएको छ त।
होइन काम देखाउनु त ल, एउटा दुईवटा तिनवटा।
यत्रो राष्ट्रको अन्याय अत्याचार त मेटाएको छ भने आफ्नो आरोप त के उहाँले पुष्टि भए म तुरुन्तै राजीनामा दिन सक्छु, तुरुन्तै जेल जान सक्छु, तुरुन्तै कारवाही गर, म अहिले पनि सक्रिय छु, मैले कुनै ढाँटछल गरेको छैन भनेकै छैन गृहमन्त्रीले। हामी त सत्यको पछि लाग्ने हो नि, कुनै पार्टी र कुनै व्यक्तिको चिया खाएको पनि छैनौँ हामी, कसैको लबी बोकेर नि हिँडेको होइनौँ।
हजुर हजुर।
तर सत्य र निष्पक्ष यथार्थ र जायज बाहेक म अरू बोल्दिनँ त मैले पटक पटक भनेकै छु। त्यसो भएको हुनाले के भने गर्छु भन्ने राम्रो गर्नुहुन्छ भने साथ दिन्छौँ हामीले भनेर आम पार्टी र जनताले पनि एउटा सामाजिक अभियन्ता र पत्रकारहरूले पनि यो भन्नुपर्छ जस्तो मलाई लाग्छ।
राम्रो गर्छु भन्नु त जसले पनि भने हुन्छ, कसले नराम्रो गर्छु भनेका छन् र अहिलेसम्म?
नराम्रो गर्छु भन्ने कुरा होइन, ए बाबा राम्रो गर्छौँ हामी सबै गर्छौँ भने जनताले छारो हालेर आएको छ नि, सबैलाई आँखा छारो हाल्यो भने त उहाँले त गर्नुभयो नि त।
अहिलेसम्म कुन चाहिँ नेताले भनेको छ ल भन्नुहोस् त? सबले भने हुन्छ।
दुई चारजनाले तपाईँ ठुलो मारा, म त माछा भन्दिनँ हेर्नुहोस्, ठुलो मारालाई खोर बनाएर ल्याएर हाल्नुभयो होइन। तपाईँको प्रति थापादेखि ल्याएर अहिले तपाईँको त्यो के अरे उसलाई पनि त्यो बेचन झालाई पनि ल्याउनु भयो होइन। अब अहिले तपाईँको फेरि भुटानी शरणार्थी काण्डमा अरू तानिन्छन्, लहर तान्दा पहरो गर्छ भन्नलाई फेरि सरकारै परिवर्तन, सरकारै ढाल्ने गर्छु भन्नेलाई गर्न नदिनुको कुरो के हो यो?
सर्वोच्चको फैसला के आउला जस्तो लाग्छ तपाईँलाई रविको?
सर्वोच्चको फैसला चाहिँ सर्वोच्चको फैसला सर्वहित हुने खालको आउनु पर्यो। गल्ती हो भने सजाय भोग्नु पर्यो, गल्ती छैन भने फसाइन पाइँदैन जो कोहीलाई पनि होइन।
हजुर हजुर।
आम अब अहिले तपाईँको मिडियाबाट म भन्छु, आम न्यायालयलाई मैले विरोध गरेर बोलेको होइन, आम न्यायालयले पनि अब अन्यायालय बन्ने हो भने आम नेपाली जनताको त भविष्य गइसक्यो। कुनै राजनीतिक कारणबाट जनताको भविष्य हेराउला भन्नु चाहिँ पर्दैन।
होइन, सुरुमा नै गृहमन्त्री बनेको 35 दिनमै उनको पद चयन भयो, फेरि गृह मन्त्रालय नै खोजेर उहाँ गइराख्नु त केही न केही रहस्य त होला नि त।
रहस्य त छ नि, तपाईँ हिजो अधुरो काम गर्छु भनेर गएको हो नि त, अधुरो कामहरू पुरा गर्छु भनेर गएको हो नि त।
हजुर,
गर्न त गर्न अहिले पनि नदिएको कुरा भोलि पनि उहाँको इगो रहन्छ नि
त्यही त, पहिला प्रमाण लुकाउनु सकेन, अब चाहिँ प्रमाण पुरै गायब बनाउँछु भनेर गएको पनि हुनसक्ला नि त, त्यसमा शङ्का लाग्दैन तपाईँलाई?
होइन। प्रमाण त हेर्नुहोस्, होइन होइन, मैले हेर्दा आम जनता र आम मान्छे तपाईँ हामीले अब हामी मिडियाकर्मीले हेर्दा पनि प्रमाण लुकाउन चाहेको भए रवि लामिछाने गृहमन्त्री हुँदै त्यो फाइल मिलाएर ल्याउनु सबै बेला भन्थे नि।
त्यसो भए जीबी राईलाई खोइ त ल्याएको त।
होइन, जीबी ल्याउँदैछ नि त, आउँछु ल्याउँछु मैले भनेकै छ नि बाबा।
अब जनताको पैसा डुबेपछि उठ्न नसक्ने भएपछि आएर 2-3 वर्ष थुनेर त्यो जनताको पैसा पचाउने तरिकाले ल्याएर हुन्छ?
पचाउने तरिकाले होइन त, होइन होइन तपाईँ
तत्कालको तत्काल ल्याउनु पर्दैन, 50-55 अरब त्यत्रो पैसा डुबे मान्छेहरूको।
अब यहाँ अब कसले ल्याइदिन्छ त? अब उहाँले त ल्याउँछु भन्नुभयो, अब भोलि कसले ल्याउँछ?
यहाँ 2-4 हजार पैसा कसैले खाँदाखेरि 2-4 हजार मान्छे मर्नु परेको छ। यहाँ पचासौँ अर्ब अर्ब अर्बको खेल छ सर।
अर्ब अर्बको कुरा होइन तपाईँको, होइन होइन, अर्बौँको कुरा गर्व साथ बुझ्नु पर्यो, हामीले गर्वका साथ बुझ्नु पर्यो।
तपाईँहरू ख्यालयाल सपोर्ट मात्र गरिराख्नुहुन्छ, तपाईँहरूले भन्न सक्नुहुन्न।
उहाँले पनि ल्याउन सक्नु भएन, देखाउन सक्नु भएन, जनताले दिएको म्यान्डेट अनुसार पुरा गर्नु सक्नु भएन भने रवि लामिछानेलाई वाइ वाइ गर्दैनौँ नि हामी, रवि लामिछानेकै हामी विरोध गरिहाल्छौँ नि।
हो,
तर अहिले गर्छु भन्ने मान्छेलाई गर्न नदिएको कारण के हो?
होइन, हाम्रा बाउ बाजे मरेर गए, बाउ मरेर गइसक्यो, अब हामी पनि मरेर जान्छौँ, राम्रो गर्ने खालको चाहिँ देखेको छैन है। हुने बिरुवाको चिल्लो पात भन्छ नि, हुने बिरुवाको चिल्लो पात भन्छन् नि, खोइ के आयो त ल भन्नु त।
आज 35 वर्ष राम्रो कसले गर्यो? यहाँ त चिल्लो पात कहिले पनि छैन, चिल्लो पात त हुनै दिँदैन नि यहाँ त। यहाँ त अहिले उम्रिन नपाए 3 पात भन्थे ऊ बेला, केही गर्न नसक्ने पुर्तुङ्गाहरूको मात्रै ठुलो कुरा छ यहाँ।
हजुर,
भ्रष्टाचार अन्य अत्याचार गरेर खानेको मात्रै कुरा छ। त्यागी तपसी जनता र देश र एउटा समाजको हित गर्ने मान्छेको अहिले देखि नसक्ने एउटा प्रवृत्ति छ। यो हेर्नुहोस्, हिजो यो अहिले धर्म संस्कारमा यो भगवान् कृष्णले लेखेकै जस्तो, गीतामा लेखेकै जस्तो हुन लाग्यो हो कि चरित्र मतिभ्रष्ट भएर यो हुन लाग्यो मलाई थाहा छैन। तर जोसुकै होस्, म तपाईँलाई पनि भन्छु, आम नेपाली नेपाली दाजुभाइ दिदीबहिनीहरूले मिडिया हेरेर बस्नेलाई के भन्छु भने सत्य तथ्य यथार्थ बोले अनुसार काम गर्न खोज्ने मान्छे जो कोही छ भने जुनसुकै पार्टीको मैले विरोध गरेको छैन, सबै पार्टी हाम्रै हो। अब यो नेपाली जनता पार्टी त कोही पनि भएन यहाँ, होइन?
हजुर
ल मैले पार्टी कुनै पार्टीको जनतालाई एउटा पार्टीले काङ्ग्रेसले एमाले हाम्रो पार्टीको कार्यकर्ताले यस्तो गरिदियो भने राम्रो गरेर देखाएको भए त हामीलाई रहर हुन्थ्यो नि, तर कसैले पनि गरेको छैन।
हजुर
तर राम्रो गर्छु भन्नेलाई चाहिँ तपाईँको राम्रो गर्न दिनुपर्छ, राम्रो भन्ने गर्छु भन्नेलाई हाम्रो भन्नुपर्छ आम नेपालीले भन्ने मेरो भनाइ हो।
सुन्नु न, जनताले यो कुरा पनि चित्त बुझाएको छैनन् कि रविले संसदमा बोलेको हाम्रो गृहमन्त्रीज्यूले तिमीहरूलाई पनि आरोप लागेको थियो नि, मलाई पनि लाग्यो, मिलौँ भने जस्तो कुरो गरे जस्तो लाग्छ, लाग्दैन तपाईँलाई?
होइन, मिल्नु भनेको होइन कि ए बाबा देखि
त पनि नगर, त पनि चुप लाग, तै चुप मै चुप जस्तो कुरो निक्लिएन र उहाँले त्यस्तो बोल्न मिल्थ्यो?
होइन, त्यसो भन्दाखेरिमा काले काले
यसमा रविदेखि धेरैले रिसाइराखेको छन्।
काले काले मिलेर खाउँ भाले भन्ने कुरा त आइ नै गयो, तँ निकाले म निकाले होइन, काले काले मिलेर खाउँ भाले भने जस्तो कुरा आयो।
हजुर हजुर हो हो
तर उहाँले भन्नु खोजेको कुरा के भने कत्रा कत्रा भ्रष्टाचार गरेर कत्रा कत्रा अन्य अत्याचार गरेर समाजमा यत्रो वर्ष दुर्गन्ध भएर बस्दा त केही भएको छैन भने म काम गर्छु भनेर आउँदा आज भोलिले मलाई चाहिँ देखिन सक्नुको कारण के हो भनेर उहाँले बताएको हो। त्यो
मैले 1-2 करोड खाँदा के हुन्छ र भने जस्तो आएन कुरो।
होइन, एक दुई करोड भने होइन, उहाँले बताउनु खोजेको कुरो होइन।
1-2 करोडमा नाम त मुछिया नि त, उहाँको नाम आएको छ।
नाम उच्च त म साबित भए त म कारवाही भोग्न तयार भनेको छ त उहाँले सही सलामतै हुनुहुन्छ नि। उहाँले त्यो कुरो फेरि रवि लामिछाने मेरो भएर मैले बोले होइन नि, उहाँले बोलेको अभिव्यक्ति देखेको कुरा आम जनताले देखेको छ नि, गर्छु भन्नेले गर्न दिएपछि कसरी गर्ने त अब?
हजुर हजुर
त ठिक छ, रवि लामिछानेलाई बाइपास गर्नुहोस्
ल ल गर्छु गर्छु भने ल गृहमन्त्री पद जाला नजाला आफ्नो ठाउँमा छ है, के के गर्दै हुन्थ्यो त? अब तपाईँ गृहमन्त्री भने घर गृह घरको मन्त्री, हाम्रो यो देशको हत्या हिंसा घटे छैन, बढेको बढै छ, खोइ रोकिया छैन।
होइन, गृहमन्त्री भने अब हेर्नुहोस् न ए बाबा, अब तपाईँको गर्नेले गरिरहन्छ, तथा नाम गर्छन्, फेलर खुवाउन लागि तथा नाम गर्छन्, चोर आयो आयो भन्ने चोरले नै चोर आयो आयो भन्ने परम्परा हाम्रो यहाँ छ। हेर्नुहोस्, अब हामीलाई चाहिँ के भयो भने एक नम्बरमा शान्ति सुरक्षा र सुशासन चाहियो, कुशासनको अन्त्य हुनु पर्यो। सारा पीडित र दुःख दुःख अन्यायमा परेका यो सहकारीहरूदेखि लिएर साराले न्याय पाउनु पर्यो, एक कुरो। र अहिले तपाईँको हेर्नुहोस् न, उहाँ रवि लामिछाने प्रत्यक्ष अहिले फोन वार्ता तपाईँको गृहमन्त्रीबाट गर्ने कुराहरू परम्परा अहिले उहाँले बसाल्नु भएको छ होइन। हिजो हुन त प्रधानमन्त्रीसँग डाइरेक्ट फोन कल गर्ने भन्ने कुरा सिस्टम नै थियो
सिधा कुरा जनतासँगको कार्यक्रम जस्तै गर्न थाले फेरि रविले भन्ने कुरा आएको छ, हल्ला छ।
होइन, त्यो गर्न खोजे होइन। त्यो गर्न खोजे भन्दा यो चाहिँ उद्देश्य किन चाहिँ राम्रो छ भन्दाखेरि मैले अस्ति हेर्दाखेरि तपाईँको एउटा सहायक हल्लारले सुद्धा नि तपाईँको गृहमन्त्रीसँग फोनमा कुरा गरेको होइन, एटिएफका उनले कुरा गरेको मैले सुनेको थिएँ। तर यस्तो कार्यक्रम भयो भने आम अन्यायमा परेका जनताहरूले पनि न्याय पाउन र सरल सुलभ हुन्थ्यो। राम्रो राम्रो काम, नयाँ नयाँ विचार, अब यत्रो देश विदेश घुमेर टाई सुट लाएर बुट लाएर त्यो आँखा चस्मा लाएर आँखा छोपिया जस्तो गर्नु भएन भने विदेशमा यत्रो हराभरा छ, यहाँ केही पनि नगरेर कङ्गाल बनाएर हिँड्नु त औचित्य छैन। त्यसो भएको हुनाले उहाँले गर्नु खोजुन्जेल उहाँलाई राम्रो भन्नुपर्छ, उहाँले गर्नु भएन भने उहाँलाई नराम्रो भन्छ।
होइन गर्न चाहिँ के खोजे, के गर्न चाहिँ खोजे के छ राम्रो भन्नुहोस् त।
अब उहाँलाई होइन राम्रो भने त ए बाबा तपाईँको हेर्नुहोस् न, कालाबजारी, भ्रष्टाचार, दिउँसै तपाईँको हत्या हिंसा, बलात्कार, चेलीबेटी बेचबिखन होइन, दुनियाँ जसो जसले जे गरे पनि कसैले एउटा नबोल्ने। तपाईँलाई अहिले राम्रोसँग कुरा गरौँ भनेदेखि तपाईँले फेरि म भन्छु, हेर्नुहोस् मलाई चित्त दुखेको, त्यहाँ कोटेश्वरमा इन्डियन बालबच्चाहरूले तपाईँ पैसा माग्न त्यत्रो गाडी जम्मा आउँछन्, त्यत्रो पानी बेच्न डोर्निया छन्, न एउटा ट्राफिकले धपाउँछ, न नगरपालिकाले धपाउँछ, न एउटा प्रहरीले धपाउँछ। के त्यो प्रमुख मान्छेले गएर गृहमन्त्रीले धपाउनु पर्ने त होइन होला। त्यो त एउटा असह्य कुरा हो भने त्यहाँ हामीले रोक्न भ्याइएन भने त्यो एक्सिडेन्ट पर्छ, दुर्घटना हुन्छ। त्यस्तो एउटा देख्न पनि लाज हुने खालको कुरो त अहिलेसम्म सामान्य कुरो त हटाउन सकेका छैन मान्छेले भने तपाईँहरू त्यो कुराको अन्त्य गर्छौँ, सुशासन ल्याउँछन् भन्ने मान्छेलाई नै अहिले हटाउन थालेपछि अहिले अनि कहिले हुन्छ सुशासन होइन कुशासन हुन्छ
जनताले कसरी पत्याइदिने के? तपाईँको चुनाव जित्नु अघि रविले बोलेको कुरा एउटा डायलग याद छ तपाईँलाई? म चुनाव जित्ने बित्तिकै विदेशबाट मान्छे लिएर आइहाल्छु, खुरु खुरु सयौँजनालाई ल्याएर यता रोजगार दिन्छु भन्नुभएको थियो। तर जितिसकेपछि के बोल्नुभयो त्यो याद छ तपाईँलाई?
होइन। अब यस्तो नि
खुरु खुरु टिकट काट्ने आउने हामीले ल्याउनु पर्छ भन्ने कुरा बोल्नु भएको छैन।
होइन, त्यो कुरो के भन्छ, टिकट काटेर आउनु पर्यो
त्यही भएर उहाँको कुरालाई उहाँले काम गर्छ भनेर कसरी जनताले पत्याइदिने?
होइन, होइन काम गर्नु भएन,
रासपाले बाहेक, रासपाको कार्यकर्ताले बाहेक अरूले पत्याउनेवाला छैन जस्तो लाग्यो।
अरूले पत्याउने नपत्याउने भने त हामीले नि पत्याइँदैन, त्यस्ता ठाडा कुरा गरेर छाडा कुरा गरेर नपुग्ने कुरा गरे। तर एउटा कुरा जायज त के हो भने कुरो सुन्नु न, रवि लामिछानेले उडाएर ल्याउने होइन, जुनसुकै बसको होस् चाहे तपाईँको प्लेनको होस्, टिकट त काटेरै आउनु पर्यो, त्यो त कुरा हो होइन।
त्यो त छ त, रेकर्ड छ, क्यामेरामा कैद छ, मिडियामा छ, रेकर्ड छ।
यहाँ दिन्छु रोजगारी भन्ने कुरा पनि उहाँले अब दिनुपर्ने कुराहरू पनि छ होइन।
खोइ त दिनमा 8-10 हजारजना विदेश गयो गएछ
अब गएको गएछन्, रोकेको कसैले छैन। अब एउटा कुरो के भने एउटै मात्रै मन्त्रीको र एउटै मात्रै व्यक्तिको मात्रै दायित्व होइन, आम नेपालीका राज्य सञ्चालक गर्न गएका व्यक्तिहरूको पनि यो दायित्व हो नि त।
छैन।
हामीले एउटा त्यो रवि लामिछानेलाई मात्रै खेदो गरेर त्यसले अब उहाँ चाहिँ बाटो खन्ने, अरू चाहिँ पुर्ने भयो भने अहिले बालेन्द्र शाहलाई गरे जस्तो गऱ्यो भने के गर्ने?
तपाईँको यहाँ यो देश नेपाल डेन्जर स्थितिमा, डेन्जर जोनमा परिसकेको जस्तो छ सर, होइन? अब रविले गर्छ गर्छ भनेर त्यो बेला बेलामा मान्छेलाई छल्नको लागि, ढाँट्नको लागि अथवा त्यो के आफ्नो खुबी देखाउनु जस्तो एक दुईजनालाई समातेर जेल हाल्दैमा अरू देशको समाधान हुने होइन समस्या। हेर्नुहोस्, 32देखि 40-50 खर्ब देशलाई ऋण लगाइसकेको छ। यस्तो बारेमा बोल्ने कोही छैन, कसरी राम्रो भन्ने
होइन, त्यही हो भने यस्तो भ्रष्टाचार, अन्य अत्याचार, विदेशी ऋण लिएर अहिले तपाईँ हाम्रो यहाँ घाँटीसम्म तपाईँको ए पर व्यक्ति लाख रुपियाँ नागिसक्यो विदेशी ऋण, यो कसले हेर्ने, कसले ल्याउने यो होइन?
हो, कसले बुझ्ने, कसले बुझ्ने?
अब त्यो कुरा त ठिकै छ, अब गर्छु भन्नेलाई नै फेरि ढाल्ने तथा नाम गर्ने, गाड्ने, पुर्ने जस्तो गरियो भने अब हुन्छ त? त्यसो भएको हुनाले हेर्नुहोस्, भोलि मैले अहिले पनि भनेको छ, अवस्था यहाँ बदलिएन भने अब व्यवस्था बदलिने पनि ढाँचा काँचामा छ। हेर्नुहोस् यहाँ अहिले यही हुन्छ भन्ने स्थिति छैन। त्यसमा कि राम्रो जनतालाई हित हुने खालको काम जसले गर्छ त्यसलाई नै जनताले विश्वास गर्ने हो।
अब हामीले अरूको मात्र विश्वास गरेर भएन, अब तपाईँ हामी आफै गर्छौँ भनेर अघि बढ्नुहोस् न। खोइ कहिले बढ्ने, कहिले बढ्ने?
होइन, हामी आफै ए बाबा होइन बढ्ने हो, हाम्रो पनि समय आउँछ, हामी अरूको जस्तै त्यो कुर लिएर मात्रै हामी हिँड्दैनौँ।
तपाईँले बुझ्नुहुन्छ भने
समय आउँछ, गर्न सक्ने र बोक्न सक्ने भारीका मात्रै जिम्मा लिएर बोल्छौँ। जुन दिन समय आउँछ त्यो दिन बोल्छौँ, अहिले बोल्दैनौँ।
जे हो यथार्थ बोल्नुहोस् कि रासपाको कार्यकर्ता जसरी नबोल्नुहोस् तपाईँ पनि।
म रासपाको कार्यकर्ता होइन, कुनै पार्टीको रासपा राज्य खा यता खा म त्यो होइन।
अहिले जनताले त बरु रविभन्दा बालेन हिरो मानिराखेको छ।
होइन, बाले नै हो भने स्वतन्त्र हिसाबले मानिएको छ, जसले खुबी छ कुनै कुराको त्याग तपस्या हाम्रो पनि आम मिडिया बसेर हेरेर बस्ने मान्छेहरूले देख्नु भएको छ। जुन दिन समय आउँछ, जुन दिन गर्न सकिन्छ। अब यो फोहोरी खेल खेल्नुभन्दा त बरु दिनको एकचोटि नुहाएर दुईवटा रोटी खाएर सफामै बस राम्रो छ नि त।
हजुर
मेरो चाहिँ भनाइ यो पनि छ। तर जे कुरा होस्, राम्रो गर्न खोज्ने व्यक्तिलाई राम्रै भन्नुपर्छ, चाहे म काङ्ग्रेस एमाले कुनै पनि पार्टीको विरोधी होइन। तर राम्रो गर्नुभयो भने म जसलाई पनि भोलि राम्रै भन्छु, नराम्रो गर्नुभयो भने नराम्रो गर्नुभयो जनताको हितमा पर्नु भएन भन्छु, उहाँलाई नराम्रो अझसो भनेको छैन होइन।
हजुर
त्यसो भएको हुनाले अहिले यहाँ तपाईँको सज्जन धेरै कुरा बुझेको विद्वान त अहिले मूर्ख छ, मूर्ख चाहिँ त विद्वान छ, अनि यस्तो उल्टो चलेको छ, अनि राम्रो कुरा बोले कसरी पत्याउन्न?
हजुर।
अब एक हप्ता अगाडिको कुरा कोही सुन्दैन, अनि तपाईँको राम्रो कुरा बोल्न नि औठेर औठेर परे त कुरा यो हो नि त। त्यसो भएको हुनाले म जहिले पनि सत्य तथ्य यथार्थ र निष्पक्ष र जनताको भावना अनुसार बोल्छु भन्ने कुरा म भन्न चाहन्छु।
गृहमन्त्री रवि लामिछानेले तपाईँ के भन्न चाहनुहुन्छ, देश र जनताको लागि के के गर्दै हुन्थ्यो अझ के अझ उत्कृष्ट कामहरू देखोस् के देखोस् समाजमा।
अझ उहाँ
तपाईँको आज 2 दिन लएर एउटा कसैलाई दुश्मनको तरिकाले लएर थुन्यो, अनि त्यसपछि स्वाट्ट हाजिरीनामामा भनेर निकालिदिइहाल्यो।
अब दुश्मनको नामले थुने नथुने त तपाईँहरू हेर्नुहोस्
त्यसले देशको विकास केही हुँदैन, माखो मर्दैन। हेर्नुहोस् सिधा कुरो, त्यसले विकास हुँदैन।
हेर्नुहोस्, थुन्नी ल्याउने र लाने गो भनेर असारे गीत भने जस्तो कुरा नगरौँ। यो ल्याउने र लाने, लैजाने र ल्याउने ताना तानको मात्रै कुरा होइन, यो हानाहानको मात्रै कुरा होइन।
कसो कसो?
राम्रो गर्नेले गर्न पाउने कि नपाउने भन्ने कुरा त
स्टन्टबाजी मात्र भयो भनेर आरोप छ जनताको।
होइन, आरोप छ। त्यो आरोप त तपाईँको उहाँले भोलि केही पनि गर्नुभयो भने त्यो आरोप पुष्टि हुन्छ। सबै कुरो गर्न खोज्दा खोज्दा उहाँलाई हटाइयो भने त्यही कुराको रेकर्ड त्यही देखिन्छ। आम नेपाली जनताले तपाईँ हामीले भन्ने देखेकै छन् नि। तर अहिले यो हुन्छ ऊ हुन्छ भनौँ जसले पनि अब यसैलाई हिजो तपाईँलाई राम्रोसँग अहिले लास्टमा मैले के भन्नु खोजेको भने तपाईँको नारायण काजी श्रेष्ठले यसै गरी भ्रष्टाचारीको अन्त्य गर्न अलिअलि सुरु गर्नुभएको थियो होइन। उहाँले जे होस् हिजो नाम मात्रै त भए पनि त सुनाइदिनु भयो नि
उहाँले राम्रो काम गर्न लाग्नु भएको थियो, रवि लामिछानेले खोसिदिए।
होइन, खोसिदिएको नि होइन, उहाँले पनि उहाँलाई नै जिम्मेवारी लाएर
अनि उहाँ निक्लेर गृहमन्त्री रवि लामिछाने भएपछि खोसे जस्तै भएन।
अब खोसिया जस्तो भनौँ भने ए बाबा उहाँको जिम्मेवारी उहाँलाई दिनुभयो,
एउटा कुर्सी अर्कोले नखोसे अर्कोले खान पाएन। अब तालबारे गगन थापाले खाने सम्भावना देखिएको छ।
खोसिएको होइन, त्यो खोसेको होइन। हेर्नु, खोसेर कसैले यो झोला लुटेर लगायो भने त्यसरी पाउने चिज होइन।
एउटाले नखोसे अर्कोले कहाँ खान पाएछ, त्यहाँ बस्न पाएछ?
सो इच्छाले दिएर तपाईँको एउटा बाबा तपाईँको सहमतिमा सरकार गठन गरौँ, गठबन्धन गरौँ भन्नको लागि उहाँले पाएको हो।
ए
ल मैले गरेकै काम तपाईँ गर्नुहोस् है त भन्दाखेरि हुन्छ म पनि त्यही सरहको गर्छु भनेर उहाँले लिएको हो। अहिले कुनै अलिकति बाधा अर्चनका कारणले गर्न नसकेको भए बेग्लै कुरो। अहिले उहाँलाई वाइ वाइ गरेर राम्रो गर्ने भन्छौँ, नराम्रो गर्नुभयो भने रवि लामिछाने गफर मात्रै गरेर स्टन्टबाजी मात्रै गर्नुभएछ, झुटको खेती गर्नुभएछ, राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षज्यू पनि अलिकति हावादारी हुनुभएछ भनेर हामी नै भनौँला। अहिले गर्न लागेको बेला चाहिँ गर्न लाग्नु भइरहेछ, गर्नुहुन्छ कि भन्ने आश नगरी के त केही पनि नगर्ने 35 वर्ष थाङ्ना सुत्या मान्छे कुरा विश्वास गरौँ त।
गृहमन्त्रीको काम र कर्तव्य के हो, तपाईँलाई के लाग्छ?
ए गृहमन्त्रीको काम त हेर्नुहोस्, गृहमन्त्री भने त घरभित्रको मन्त्री हो, घरको भँडारे हो।
हजुर
जे पनि तपाईँको सुरक्षा निकायदेखि लिएर सारा सम्पूर्ण कुरो गृहमा हुन्छ।
ए
गृह चान्चुने मन्त्रालय होइन, ठुलै हो, गृह चाहे जे पनि हुन्छ यहाँ।
ठुलै हो है। ए
तर त्यसो भएको हुनाले गृहमन्त्री अलिक भर पर्दो, अलि लुच्चो छुच्चो नभइकन अलि दयालु भाव देश जनताको अलिकति हित चाहने खालको मान्छे हुनुपर्छ, चाहे जो भए पनि।
ल, तपाईँको समय र विचारको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा फेरि जोडिनेछौँ हामी तपाईँसँग कुराकानी गर्नको लागि।
हस्, ल तपाईँहरूलाई पनि धन्यवाद।